क्यामेरा किन्ने हो र?
यता न त्यो न लौ न लौ न लौ न, त्यति काम गरिदिउँ न ल, एउटा चट्ट लगाएर। यो जम्मा 11-12 लाखको रहेछ
1,30,000। राम राम राम।
यो 12 लाखको रहेछ बल्ल। मै जम्मा 12 लाखको छ है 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 है।
हेर्दा त
फेरि फेरि है कहिलेकाहीँ है।
1120 हुन्छ किन तिम्रो?
योसित उयो त्यहाँ छ कि ठुलो टाउको, योसित है,
यो
ल ल,
योसित बाजा भयो नि फेरि।
बल्ल 1700 हुन्छ यो।
1 लाख 17 लाखको क्यामेरा रहेछ यो चाहिँ। न लास्ट लास्ट हजुर केलाई
किन्न नि हल्का फल्कालाई।
ज्याकेटलाई यसलाई 5 लाख,
मरे मोटो।
5 लाख।
पानी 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 अघिको
डाउन ज्याकेट हो नि, डाउन ज्याकेटलाई 5 लाख।
दाइ। यो ज्याकेट एकदम मन पर्यो। यसको प्राइस कति छ?
यसको प्राइस 9,90,000, 10 लाख।
10 लाख भन्नुहुन्छ
आयो मरे।
10 लाख।
जम्मा यति रहेछ, 9 लाख 9 लाख
9090, ए 990,
नेपाली 1 लाखको ज्याकेट।
9 लाख 10 लाखको ज्याकेट रहेछ। यति सस्तो पनि के लगाउने, यति सस्तोको ज्याकेट पनि के लगाउने भनेर किन्ने होइन।
990, अझ 1000 छैन।
यसरी हामी माथि पिङ खेलेपछि हामी आज यतिखेर पानी परिरहेकै छ, छाता ओढिएकै छ। हामी आज
त्यहाँबाट वहाँबाट जानु पर्ने।
हिस्ट्रिकल्चर पार्कबाट यसो भित्रको परिवेश देखाउने प्रयास गरेका छौँ। पानी परेको छ, यस्तो छ, बर्खा लागेको जस्तो छ वातावरण एकदम। यतापट्टिबाट तलबाट जान सकिन्थ्यो। हामीहरूले यहीँनिर एकचोटि हामीले गुँहेली खाएको, हामी ऊ त्यो रुखमा चढेर खाएको। दाइ याद आयो दाइ, गुँहेलीको रुख
हामीले खाएको यो कति राम्रो भयो अहिले त।
मस्त गुँहेली पाकेको थियो यो। यो वर्ष एकदम फल्छ फेरि यहाँ, मस्त फल्छ यो गुँहेलीको रुख। पानी पऱ्यो कि यसरी पुरा पानी परिरहेछ। ओ जनताहरू, ओ हाम्रो जनताहरू, गाउँलेहरू, फोटो सेसन चलिरहेछ कठै यो पानीमा पनि। सो यतिखेर सिमसिम सिमसिम पानी परिरहेको छ। हामीहरू माथि गएर पिङ खेले पछाडि साँझ पनि पर्न आँटिसकेको छ। सो यो हिस्ट्रिकल्चर पार्कभित्रबाट अलिकति यहाँको वातावरण सरर देखाउने समय पनि छैन। तपाईँहरू चाहिँ तिहारको छुट्टी कसरी मनाउनु भयो, I hope तपाईँहरू एकदम इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दछु। अनि हामीहरू पनि यसरी घुमिरहेका छौँ। हो, यो हो तुङदेमुन हिस्ट्रिकल्चर पार्कको माथिल्लो टपबाट तपाईँहरूलाई यो देखाउने प्रयास गरेँ। तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको थिएँ दोसान बिल्डिङ, यो दोसान बिल्डिङ तपाईँहरू देख्नुभयो भने हामी टुङदेमुन छौँ भन्ने तपाईँहरू नयाँ यदि कोही हुनुभयो भने पनि तपाईँहरूलाई त्यो स्मरण होस्। दोसान बिल्डिङ भनेपछि हामी टुङदेमुन एरियामा छौँ भन्नु पऱ्यो। यो चाहिँ हिस्ट्रिकल्चर पार्कको यो भवनको परिसर हो साथीहरू, यति ठुलो छ। योभन्दा पहिला मैले सामान्य त्यहाँभित्र बसेर देखाएको थिएँ भने आज पनि समयले त्यस्तै त्यस्तै बनायो। एकदम पानी परिरहेको छ, यसरी पानी परिरहेको छ। हेर्नु आफै आफै पब्लिक, ल हेर्नु त्यहाँ तल पब्लिक, कति धेरै पब्लिक त्यहाँ हार्मोनियम सार्मोनियम बजाएर बसिरहेको अवस्था छ। यो ठुलो यो हिस्ट्रिकल्चर पार्कको यो भवनबाट हामी भित्र बसेर तपाईँहरूलाई यहाँभित्रको संरचना भित्र गएर त देखाउने सम्भव छैन किनकि टाइम छैन। मैले सर त्यहाँभित्रको लोकेसनहरू यस्तो यस्तो छ भनेर तपाईँलाई देखाउने प्रयास गर्छु। यस्तै हो साथीहरू, चलिरहन्छ। यहाँ हिउँ पर्दा खतरनाक देखिन्छ यो ठाउँ। ओ पाली पाली हाम्रो गाउँलेहरू पर आउँदै हो, पिङ खेलेर थाकेको। हाम्रो रेशम दाइहरू अगाडि आइसक्नु भएको छ। कुमारी भाउजूलाई एकदम मिस गरिरहेछ होइन दाइ? दाइ
अब भन्नै परेन नि।
कुमारी भाउजूले यदि हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि हामी नमस्कार भन्छौँ। यस्तै हो परदेश हो, छोराहरू बुढाहरू यावत आफ्नो आफन्तीहरू कोरिया भन्ने ठाउँमा एकै ठाउँ हो, सधैँ भेट हुँदा हुन्, यावत कुराहरू तपाईँलाई खुल्दुली हुनसक्छ। तर तर त्यस्तो चाहिँ सम्भव छैन, कदापि हुँदैन। आज चाहिँ संजोग मिलेर हामी चाहिँ यो कोरियाको दसैँको छुट्टी थियो रेशम दाईको, अनि आएर अनि बुद्धि भाइ हामीहरू सामान्य सपरिवार भेट भएर हामीहरू हल्का फुल्का खानपान गऱ्यौँ। त्यो त तपाईँहरूले पक्कै हेरिसक्नुभयो होला। सो यो पानी परेको अवस्थामा भए पनि यता भित्रपट्टि गएर तपाईँहरूलाई देखाउँछु। हाम्रो आजको
स्पेसल भयो, स्पेसल एकदमै।
छाता होजेल पारिदेऊ बर्खे झरीमा भोटेर नाच्लान् फेरि भन्नु भएन होइन।
कलाकार त यस्तो कलाकार त त्योमा जाने हो अरे।
बुझे पो नाच्छन्।
कलाकार क्यार त नि नानी, यस्तै छ, मूल्याङ्कन भएन हाम्रो। क्यार न त तिमी पनि कलाकारको बुढी भन्थ्यौ।
घुम्ने कुर्सीमा बस्न त पाउनु थियो बेला बेलामा त।
गाह्रो छ, गाह्रो छ यी। अब हामी एनिवे यो बाहिर एकदम पानी पर्यो, हामी छिट्टै भित्र जानुपर्छ है। पानी एकदम सिमसिम सिम सिमसिम
बर्खा भने सबै भिजेर
तिमीलाई भित्र जान दिन्न त्यो रुझेर हेर।
सिमसिम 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 सिम पानी, त्यो कोदो
यस्तोमा जोगिनु पर्छ कि
त्यो प्लास्टिक ओढेर कोदो रोप्न जाने जस्तो मौसम गरे। सो अब हामी भित्र जान्छौँ है। अब हामी पानी परेर हेर्नु न बाहिर पुरा रिसाएको छ दाइ, के गर्नु न, कोदो रोप्न जाऊँ दाइ। अब
कोदो रोप्ने घाँसले
खै घुम खै घुम।
घुम ओढेर कोदो रोप्न जाऊँ।
चाहिन्न क्या।
हजुरलाई कोदो रोप्न आउँछ नि?
म त कोदो रोपेकी मान्छे त सुरुमा माइतमा त।
बास बास ल ल जाऊँ म यहाँ।
ल ल ल ल ल धान रोप्न आउँछ, कोदो रोप्न आउँछ।
ल यो चाहिँ हाम्रो अटो गेट हो, यहाँबाट हामी अब प्रवेश गऱ्यौँ। वाउ, यस्तो रमाइलो पो छ त हौ। यहाँ बच्चाहरूलाई चाहिँ विशेष खेल्ने उ छ कि। यहाँभित्र त घुमाउ घुमाउँदै छ कि वातावरण। ए
यता जान पाइन्न,
यतापट्टि त जान पाइन्न, जा यहाँबाट।
रमाइलो छ यतापट्टि।
अब हामी जान्छौँ यहाँभित्र। दाइ यताबाट यो हिस्ट्रिकल्चर पार्कभित्रको यो पुरानो यो यहाँ कोरियामा जो यातायातको साधनको उत्पत्ति बनाउने बेलामा यस्तो यस्तो डिजाइनबाट यातायातको साधनहरू प्रयोग गर्थे भन्ने योबाट हामी बुझ्छौँ। सो पब्लिक आज सलनाल सुसकको छुट्टी भएको हुनाले एकदम भिड पनि छ। यहाँ तलबाट सिँढीबाट हेर्दाखेरिको यो वातावरण है।
सिँढीबाट पनि
अब हामी जान्छौँ
कहाँहरू जाने? सरासर जाम के?
सरासर जाने र ल जाम जाम फेरि
कता जाने हो त्यही ठाउँमा पुग्यो क्या।
अँ के सरासर जाम के? अनि पुगेर हेर्दै हेर्दै आउनु परेन।
तलबाट हेरौँ त नि त। अब हामी यहाँबाट भित्र प्रवेश गऱ्यौँ। यस्तो बनाएको छ नि संरचना, खतरनाक छ कि दाइ होइन संरचना। आज यो छुट्टीको समय भएको हुनाले स्वदेश तथा विदेशीहरू एकदम यहाँ यो अवलोकन गर्न धेरै मान्छेको आवतजावत देखिन्छ। यो हेर्ने लायकको पनि छ, यति सफा, यस्तो राउन्डिङ छ पुरै। रेशम दाइ यहाँ आउनुभएको थियो पहिला यसरी, तर राम्रो छ है ठाउँ, एकदम एकदम सफा छ, एकदम निट एन्ड क्लिन छ।
फर्स्टचोटि हो। बाहिर त घुमेर गइयो कि भित्र यो फेरि यस्तो हुन्छ, लड्किँदो रहेछ नि।
कस्तो रे भाउजू?
यहाँ बसेर सलल जाने कि माछा जस्तो।
माछी मारा न हो भन्दै यहाँभित्र फिल्म हल यावत कुराहरू गेमिङ छ कि यहाँभित्र, फेरि भित्रभित्र।
ल आज गेम खेल्ने त।
हामी त एकचोटि आएर दुई बहिनी फेरि डराएर फर्केर गएको।
त्यस्तो कुरा गरेर नि हुन्छ है। यहाँ यसो पुराना मोडलका केही अब
यहाँभित्र मान्छे सान्छे त्यति बेला छैन।
पुरातात्विक वस्तुहरू हेर्नको लागि ठाउँ छ।
पुरानो सामान अनुसन्धान गर्ने यो चाहिँ आविष्कार अनुसन्धान केन्द्र।
महावीर पुनलाई काम लाग्ने चिज हो यो।
महावीर पुललाई
टाइपरहरू पुराना खालका टाइपर, प्रोजेक्टर, टिभीहरू सबै छ कि पुराना पुराना मोडलका। यो हिस्टोरिक नामै यो हिस्टोरिकल्चर हो के, डिजिटल ग्यालरी।
यहाँबाट भित्र गएपछि त्यो ठाउँ देखिन्छ।
भित्र गएर देखाइदिउँ के।
भित्र जाने फुर्सद छैन, अब बन्द हुन्छ। अझ हामी यहाँबाट तलपट्टि झर्दैछौँ। हामी फोर्थ फ्लोरबाट, चौथो तलाबाट हामी तलपट्टि झर्दैछौँ। सो ल पर ओ परसम्म पुरै
उकालो बताले के अरे थुक्याएर ए माथि के यस्तो भएको अरे हिँड्दा
खतरनाक छ कि वातावरण त। प्लेनभित्र जस्तो छ, प्लेनभित्र जस्तो छ कि होइन भाउजू?
हजुर।
प्लेनभित्र जस्तो छ नि।
अहिले फेरि यो उकालो आउनेलाई ढाउँछ।
अब कहाँ उकालोबाट आउँछु नि, अब तलबाट जाने। अब
तलबाट जाने हो, त्यही भएर माथि आएर आएको।
मलाई त यस्तो उकालोमा हिँड्न त राड हुन्छ।
अलि ज्यान घटाउने, अलि ज्यान घटाउने।
घट्दैन त अनि के गर्ने?
कलबमा लगेर जानु पऱ्यो नि आफूले सँगै।
जानु पर्यो नि।
बरु बिहा गर्न सजिलो भएको थियो, कलम लाग्न सकेको छैन अझ मैले।
जानु पर्यो नि।
भाउजू हेर्नु यस्तो कलब जाम भनेको बिहा गर्न सजिलो भएको थियो होला, अँ कलब लाग्न सकेको छैन अझ। यस्तो छ पारा। हिँड्न भनेपछि बस ओन्ली सुत्ने, सुताइका राजाहरू।
हामी त सुत्ने मिठो सपना देखे, अझै देख्न पाए हुन्थ्यो भन्ने नराम्रो सपना देखे।
हामीलाई घुमाउँदैन घुमाउँदैन भन्नुहुन्छ,
सबैभन्दा ठुलो नृत्य हो।
सँगसँगै आफूहरू मात्रै घुम्ने घुम्ने भन्नुहुन्थ्यो है। घुम्दाखेरि अब पुरै सुत्नेकै कुरा हुन्छ बढी, त्यही भएर गाह्रो छ।
घुम्न सँगै जाऊँ।
हामी आउँदा त यहाँ त्यो त यो सबै खाली गरेको छ।
यहाँ फेरि अरू संरचना बनाउँदै होला मेबी, विदेशीहरू पनि थुप्रै छन्। हिस्टोरिकल्चर पार्कभित्र हामी अलिकति यो परिवेश देखाउँदैछौँ। हो ठगाइ लाग्यो भने बस्ने चौपारी पनि छ क्यारे,
छैन, भारी बोकेर आएको होइन, थकाइ लाग्छ।
चौतारी पनि छ क्यारे।
हिँड्न हामी जाउँ। यस्तो यस्तो ओह्रालो मुख त म जति पनि हिँड्छु कि नबस्छु।
भात मार्ता है ओह्रालो जति नै हिँड्छु अरे।
उकालो आउँदाको पिरो मलाई।
हामी मात्र भनेको रेशम पनि
यो कस्तो खुट्टा त्यो गरेको के?
ढुक्किने के।
कस्तो निट एन्ड क्लिन के है ठाउँ। हामी यो संरचना नै यस्तो बनाएको छ नि। यहाँ
के हेरौँ पनि झऱ्यो।
माथि यहाँभित्रपट्टि थुप्रै फिल्म हल अनि यो विभिन्न देशहरूको यो पुरातात्विक सम्पदाहरू पुरै निरीक्षण गर्न पाइन्छ।
यहाँको पनि
हामीहरूले चाहिँ त्यो पढ्न यताउति उ छैन, समय पनि छैन यसो फिल्महरू हेरौँ भने पनि। सो हामीहरू सरासर यो भित्रको वातावरण यस्तो छ है भन्ने कुराहरू मात्रै देखाउन खोजेको छु।
एउटैको क्या हो?
रमाइलै छ यसरी। यताबाट फेरि अझ यता टर्न मार्ने ठाउँ छ, टर्न मार्दै हो यहाँबाट फेरि यतापट्टि,
यहाँ पनि छ।
ल
हेर्नु यहाँ छ।
यहाँबाट भित्रपट्टि जाने। हो
किन यहाँ यस्तो गरेको?
के भयो कहाँ कहाँ भन्नु। यहाँभित्र त हिँड्न त एकदम रमाइलो छ कि, शीतल शीतल हुने, बाहिर पानी परिरहेछ, हामी भित्र यसरी हिँडिरहेका छौँ। हामी युवराज दाईसँग पनि आएको थियौँ एकचोटि यहाँनिर। अरू अरू साथीहरू पनि यसो टाइम मिल्छ भने तपाईँहरू यसो आउनुहोला, यहाँभित्र बस्नुहोला, बाहिर फ्रेस हावा खाएर यसो यहाँको निरीक्षण गर्नुहोला, अवलोकन गर्नुहोला भन्न चाहन्छु।
हिँड्ने चाहिँ यस्तो चाहिँ दिदी र म त होइन कता गइन्छ र हामी यहाँ त नहिँड्ने ठाउँ चाहिँ फर्केर गएको।
पहिला डराएर गएको फर्केको।
कोही पनि हिँड्दैन अरे मान्छे।
अनि फेरि सिरी सिरी तल गयो।
यहाँ पुरा निलो बनाएको थियो, अहिले चेन्ज गरेछ क्या यहाँ फेरि।
सिरी सिरी तल गयो फेरि फर्केर दुख्यो नि।
ए यहाँबाट इन्ट्री हो, यो चाहिँ फर्स्ट फ्लोर,
यहाँ त
फर्स्ट फ्लोर। ल फोटो सेसन चलिरहेको छ यहाँनिर।
फोटो खिच्ने ठाउँ हो नि।
वाउ
यहाँ फोटो खिचिरह।
फोटो खिचिरहेको छ, त्यहाँ अगाडि गइदिने।
म त दिदी गरेको।
ल ल हिँड्नु अगाडि।
ओ यहाँ त मिठो छ त नि।
यो भर्खर बेर्न लगाएको सल्लरिया लगाएर सल्लाघारी
होइन कति टाढो देखिन्छ र।
सल्लाघारी दरियामा। वो यहाँभित्र ल हेर्नु त कस्तो छ, यहाँभित्रको वातावरण कस्तो दामी बनाएको छ यो सजाएर, यो फुल सजाएर राखेको।
सानी कि होइन?
अनि उतापट्टि ऐनाबाट देखिने वा मान्छेहरू पब्लिक टन्नै देखिनुहुन्छ।
यस्तो आएर हेर्न पाइँदो रहेछ, हाम्रो त्यो लम्बा जाने ठाउँ थियो नि त
बडा मजाको ठाउँ छ साथीहरू, रमाइलो छ ठाउँ, घुम्ने लायकको ठाउँ छ कि।
के हो यो त ओरिजिनल हो क्या हो?
यहाँ बस्न मनाइ छ भनेर चाहिँ यति ठाउँ, यति राम्रो ठाउँ बनाएर बस्न पाइँदैन, के फाइदा
भन्नु झन् माथि
होइन गीता भाउजू?
हजुर
ठगाइ लागेको बेला त मस्त बस्न पाइयो भने।
हेर्नु त फुल कति दामी।
दामी दामी फुलहरू ल्याउनु त यहाँ। नतिर्नु हेर कोपिला,
दिदी अगाडि
वाउ यहाँभित्रको सुन्दर। ल हेर्नु फुलमायाहरू कति धेरै आछन्। हामीहरू यो पुरा रमाइलो हेर्दैछौँ साथीहरू। हेर्नु त यहाँ यो सजावटको लागि के के बनाएको छ यो। वाउ
यस्तो थियो र पहिला तिमीले भन्दा थिएन पोहोर त।
तिमीहरू भाग्यमानी हो के भाग्यमानी, तिमीहरू आउँदा मात्रै यस्तो
भिडियो देख्दैन, भिडियोमा यस्तो देख्दैन थियो पहिला थिएन।
होइन दाइ।
यो बल
सर्पले के भन्छ
खाएको
भ्याएको त खा जस्तो हो, सर्पले भ्याएको त खा जस्तो हो।
खाएको।
यो बल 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 झुन्डाएर, यो जालीमा यो बल झुन्डाएर, वाउ यो सजावटको लागि जे पनि बनाउने कि यस्तो है। यो के सामान बनाएको छ यहीँ, फेरि अर्को कलरको छ। यी यहाँभित्र यी जान एलाउड रहन्छ। यहाँ मुनि यस्तो बनाएको छ यी पुरा सजावटको लागि बनाएको। येलो कलरको पनि रहेछ। वाउ खतरनाक छ कि खतरनाक।
아니면 아까 저쪽에 구경만이라도 바람 쐴 오던가.
वो यहाँ
ए दिदी पनि क्यामेराम्यान हुनुभयो।
क्यामेरा होइन हेरेको।
लाइभ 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 लाइभ, नो झगडा नो झगडा, झगडा एलाउड छैन है। बल्ल बल्ल घुमाउनु लाग्यो ल झगडा गरेर बाँधे बाँधाइको यस्तो हुन्छ। त्यही भएर हो कि हामी दुईजना मात्रै घुम्ने।
त्यही भएर देउरानी जेठानी मिल्दैनन् भन्ने थाहा छैन।
ल बुझ हिँड्नु ल
ल ल यता बस्नु त भाउजू, ल यहाँ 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 यहाँ
कहाँ यहाँ ल हामी दुई
ल खोइ यता आउनु यता। कहिले कहिले भ्लगमा नदेखाउने भन्ने गुनासो गर्नुहुन्थ्यो, यी यसरी देखाउँछु।
ल यो समात
बोकिन समातम।
भैँसी किन्न गएको, भैँसी नभेटिएर खोज्दा खोज्दा
भैँसीको आन्द्रा भेट्यो।
यसरी हामी हिस्ट्री कल्चर पार्कभित्र छौँ।
भैँसीको आन्द्रा
सम्पूर्ण हाम्रा आफन्तीजनहरूलाई के भन्नुहुन्छ भाउजू?
किन दिदी आउनु के यहाँ आउनु?
मैले
हजुर
गीता दिदीलाई देखाउनु पऱ्यो गरे।
के भन्ने भाइ भन्नै आउँदैन मलाई त।
ल
ल तिमी बिचमा बस।
ल हाम्रो गीता भाउजू लगभग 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 हामी यस्तो घुम्ने संजोग परिरहेछ होइन भाउजू? पिङ खेलेको मान्छे हो, आज पिङ खेलाएको, सोल्टिनले खेलाएको।
भयो
अब हामी जाँदैछौँ भित्रपट्टि अझै पनि।
मलाई यता झन्डाइदिनु
बडा रमाइलो छ ठाउँ। वाउ पहिलाको भन्दा अलि फरक माहौल देखाइरहेको छु तपाईँहरूलाई। वाउ साकुरा फुल्ने बेलाको अवस्था छ, साकुरा फुल्न लागेको अवस्था छ है दाइ। वाउ यो के हो यस्तो हाम्मै? यो चाहिँ यो संरचना भनेको साकुरा फुल्ने बेलाको संरचना बनाएको रहेछ। यहाँ हामीलाई आउन्दैछ नि दाइ पहिला,
होइन, बाटो हो यो, त्यो हामी घुमी घुमी आएको बाटो हो नि यो। कहाँ यो पछि यो राखेको क्या।
यो मकुस कताबाट ल्यायो होला?
ल्यायो होला नि जङ्गलतिरबाट।
यो उता के अरे बिसौना पाइन्थ्यो होइन भाउजू?
यस्तो त हाम्रो घरतिर नि हुन्छ नि।
अँ पानी आउला
मकुस पानी अमला सुन्तला कि कमला,
उखेलेर खानु। के ल्याइदियो कमला सुन्तला?
यो हो पानी अमला दिदी, यस्तो हो, यस्तो हुन्छ र पानी अमला।
सुन्तला क्या
अँ यस्तै यस्तै त हुन्छ नि।
हेर्नु त यहाँ एउटा फुलले कति राम्रो
लाई
दामी रहेछ त्यो यता त घुम्न त।
यस्तो ठाउँमा घुमाउन लिन्छौँ हामीले, दामी रहेछ भन्ने ठाउँमा लिन्छौँ।
हामी छौँ क्या भाग्यमानी।
जब जब हामी दुई भाइले हामी घुमाउँदै घुमाउँदैनौँ, घुमाएपछि यस्तै रल्लै पार्ने,
हामी जस्तो भाग्यमानी को होला?
भित्रभित्र कति पिर पऱ्यो होला हामी एक दिन सुत्यौँ भनेर। त्यसै त्यसै गफ मार्ता है।
ए
यस्तो
सन्चै छौ,
यस्तै यस्तै यस्तै।
सुत्ने विचार छ हाम्रो।
सन्चै छौ भन्ने।
ल हल हल बाबु, हल हल। सुते खाने नि टानो परेर खुट्टा खपाएर सुतेको छ नि।
आइफोनमा आउँछ होला क्या राम्रो त।
ल
अब त्यो पखाला हुन्छ मुना एउटा खिच्दै
कलरै मन पर्दैन मलाई।
ल
यो छाता
त्यो भैँसी किन्ने छाता, भैँसी किन्ने छाता सबै उताको तल्केर फेसै आउन्न, उताको तल्किन्छ अनि फेस आउँदैन के।
नराम्रो आउँछ।
ल ल है, बल्ल बल्ल घुमाउनु ल्याएको क्यामेराम्यान बनाएको छ।
तल्केर अँध्यारो आउँछ।
उताबाट यता आउँछ नि, त्यो फेस देखिन्न के।
ए भयो।
ल उता अलि उता बस्नु।
होइन, फेस त राम्रो छ नि त।
यस्तो छ, हामीहरू फोटो सेसन चलिरहेछ हिस्ट्रिकल्चरबाट।
दुःख नदिनु त धेरै।
ल भाउजू यो समात्नु।
तिमी पनि जाने हो?
केही गर्नु पर्दैन।
छिटो।
के हो?
ल त्यसै गरेर त राम्रो आउँदैछ त्यो। फेस राम्रो आएको के।
तेल त पछि
खै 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 आइफोन चाहिँ हेर।
मान्छे जस्तै त्यस्तै हो नि। महँगो
ए मेरै फोनले राम्रो ल्याएको भयो।
बस, महँगो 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 क्यामेराले। ल ल धन्यवाद भाउजू, सघाइदिनु भयो।
मेरै फोनले राम्रो ल्याएको।
ल ल, उज्यालो हुँदा त मधुरो राम्रो हुन्छ होला।
के हामीले बाहिर खिचेको कति राम्रो।
कता?
Oh my God.
होइन, केही भएन।
यसरी फोटो पनि खिच्न पर्यो भनेर लगाइरहेछौँ।
हामी छाताको
ल ल ल अब चाहिँ भयो भने त हिस्ट्रिकल्चर पार्कभित्रको अलिकति रमाइलो।
ल जाऊँ।
अब अझ यतापट्टि जाउँ ल।
यति हो भाइ।
हामी यतिखेर लगभग यतापट्टि टिकट लिएर जानुपर्छ। हामी चाहिँ फर्स्ट फ्लोरमा आइसकेका छौँ। अब हामी समय पनि खासै छैन, त्यही भएर हामी भित्रपट्टि जान्छौँ। अनि उता गएर ऊ देखाउँदै दाइ, उता बाहिर गएर उतातिरको त्यो तल नेचर छ नि, नेचर त्यो देखाउँ जा।
आऊ
हेर्नु पब्लिक कति छ पब्लिक। यो सबै आज छुट्टी।
अझ लाइन लाइन लगाएर त टिकट
यहाँ टिकट लिएर गएर अनि यहाँभित्रबाट यो ड्रेसहरूको अनि ऊ छ के देशहरूको। सो ल हेर्नु यहाँ मान्छेहरू यसरी वेट सिँढीबाट यहाँ माथिबाट जान सकिन्छ। अब हामी फेरि माथि टपबाट हामी झरियो भने अब हामी यहाँबाट तलबाट हामी बाहिर निस्किँदैछौँ। बाहिर निस्केपछि वातावरण यो छ। वाउ, ल हेर्नु पब्लिक कति छ नि यहाँ, पुरै यो पब्लिक हो। यहाँ हिस्ट्रिकल्चर पार्कभित्र हेर्नको लागि जमघट भएको म्युजियम बाहिरबाट हामी देखाइरहेका छौँ।
होइन के
ल हामी यतापट्टि यो उयसमा जाऊँ फेरि।
ए यता
हजुर ल हेर्नु बाहिर यसरी
भेनाको पानी दुःख पायो खै त्यसै मैले खाइन्छु।
तिमीले खा ऐ सिधा हो।
सिधै हो, उही फाल्टेको बोतल त। मलाई त पानी त देख्ने नि त के।
खाना बस्छ
हामी फेरि अब यो म्युजियमबाट बाहिर निस्के पछाडि अर्को बिल्डिङभित्र जाँदैछौँ। यतापट्टि नेचरभित्र यहीँबाट पनि पस्न सकिन्थ्यो, यताबाट पनि पस्न सकिन्थ्यो, तर यहीँबाट यस्तो घुमाउँला। हजुर हामी यताबाट आएको है, हो त्यहाँ माथिबाट माथि गएर फर्स्ट तलामा गयो अनि भित्र पसेर अनि यो म्युजियमको सबभन्दा एकदम तलको तलाबाट हामी बाहिर निस्केका छौँ। फेरि अर्को बिल्डिङमा प्रवेश गर्दैछौँ। पानी परिरहेको छ। यो म्युजियम भएको यो पार्कबाट हामी निस्के पछाडि यहाँ जाँदैछौँ। यहाँ पनि पब्लिक खतरनाक छ पब्लिक। वो चहल पहल एकदम छ यहाँभित्र पनि, रमाइलो छ वातावरण। पब्लिक यहाँ पनि कम हुँदैन कि, यहाँभित्र नेचरको एउटा ऊ छ कि।
यहाँभित्र नि यस्तो रुख रुख रहेछ त नि।
हो, सेन्ट किन्ने ठाउँ हो क्या, सेन्ट पर्फ्युमको ठाउँ हो क्या।
ठिकै हामी डराउने क्या है।
यहाँ त हेर्नु त रुखको त जरा।
रुखको जरा यो यति ठुलो जरा बनाएको छ नि, अमेजिङ बनाएको छ यो जरा। हेर्नु, रुखको जरालाई यसरी सजाएको छ, बडा रमाइलो छ। योलाई कति धरी बनायो होला कि सजाउनुको लागि रुखको जरालाई यस्तो बनाएको छ। हो, यतापट्टिबाट बाहिर निस्किन्छ। पर्फ्युम हो कि पर्फ्युम?
राम्रो छ भने किनौँ न हामीले।
ए यहाँ कति महँगो हुन्छ।
अनलाइन भन्दा नि।
यस
ओके।
ल पब्लिक यहाँभित्र कति भिड छ यहाँ पब्लिकको। अब हामी भित्र जान्छौँ।
के छ र के यस्तो खङ्ग्राङ खङ्ग्राङ खाने हो?
हेलो, अन्य चाहिँ यो सबै काउन्टर हो, यहाँ आफ्नो तरिकाले सपिङ गर्न मिल्छ। सो अब फेरि हामी खतरनाक नेचरभित्र।
यहाँ त
ल ल है ल, यस्तो ठाउँमा घुमाउन लिनलाई हो के हामी चाहिँ।
ए यो रुख के कति राम्रो।
यो रुखलाई चाहिँ यस्तो सजाएर राखेको छ।
के माथिको रुख हेर्नु न त।
के बिहान छ त?
अनि त्यो नेपालमा हाम्रो पाखुरी काट्थ्यौँ त्यस्तै लाग्यो मलाई त।
यस्ता यस्ता ठाउँमा घुमाउन लिनलाई हामीले कहिल्यै पनि भ्लगमा नदेखाउने यी दुई बहिनीलाई। आज मक्खै
मक्खै छ माझ,
हाम्रो त खुट्टा
होइन भाउजू, आज मक्खै
खुट्टाले भुइँमा मातेको छैन म हेर्ने रे।
टाढा, एकदम टाढा घुमाउन ल्याएको यस्तो ठाउँमा। ल ल
ए
दुई भाइको
ल जाऊ जाऊ जाऊ
यो ओरिजिनल हो है, डुप्लिकेट होइन यो।
ओके दिदी मात्रै।
8번이나 찍어. 그래서 시간이 오래 걸려.
जाऊ न त तिमी।
दिदीले लाइभ गर्नु भएर किन दिदीले लाइभ गर्नु भएर?
है
ल यो चाहिँ नेचरभित्र
सबै पानी खाँदा भिजाएर
अँ भाइ मेरो त सबै रुच्यो, नखिच्नुपर्छ क्या
त्यहाँ कस्तो राम्रो आउँछ।
पानी आएपछि नरुचेपछि के हुन्छ त, ओभानो हुन्छ। ल यता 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 यता।
ल तिम्रो फोटो फोन यता खिच्ने,
आखिर मेरो फोन राजा भएन,
तिम्रो फोन राजा भइहाल्यो।
आइफोनले फेल गराइदिन्छ साँच्चै होइन।
तिम्रो फोन पनि थिएन, मैले सेटिङ गरेर राम्रो बनाएँ।
यो चाहिँ नेचर,
आउँदैन क्या।
यो आउने भयो।
यो पछाडिको पुरै नेचर, यो रुख पुरा सजावट गरेर राखेको छ। यो पुरै पुरै नेचर हो यिनीहरू सबै। यो ओरिजिनल होइन, सबै आर्टिफिसियल हो, तर यो सजावटको लागि नेचरको पुरै प्रतिनिधित्व गर्ने गरी र यो पर्फ्युमको विज्ञापन हो यो साथीहरू।
आऊ तिमीले र मैले सँगै
तपाईँहरू यहाँ एकदम राम्रो खालको पर्फ्युमहरू पाइन्छ, तपाईँहरू आएर घुम्न सक्नुहुनेछ।
यता खिच्नु त राम्रो आउँदैछ।
एकैछिन।
आज हामीहरू सबै जमघट भइरहेछौँ। यो ठुलो रुख, यो रुखमुनिबाटको यो दृश्य एकदम त्यसलाई यसरी सजाएर राखेको छ। यो तपाईँहरूलाई देख्दा ठ्याक्कै लाग्न सक्छ,
म त यो त घुम्छ नि।
तर यो चाहिँ आर्टिफिसियल हो।
ल मेरो फोटो यो के को बल हो?
यो लाइट बालेर त्यो उ गराउँछ कि झिमझिमाउनु पर्छ। यो रुखको छहारी मुनि सोल्टिनीले यसरी बल समातेर यो बल यो त्यो मिररतिर यहाँ लाइन लगाइरहेछ किन्नको लागि, फोटो खिचिरहेको अवस्था छ। यो पर्फ्युमको ल दाइ, ल हामी यसो बुढाबुढीको नि हानिदिनु न, यस्तै समाइदिए हुन्छ बिचा पारेर। Thank you दाइ, thank you दाइ, thank you दाइ, thank you दाइ। हाम्रो रेशम दाइले,
दाइको नि खिचिदिनु न, सम्झना बिर्सना हुन्छ क्या भला।
दाइ दाइ हाम्रो दाइ, हामी धेरै समय पछाडि भेट भएका छौँ। संजोगले आज हामी बुद्धिलाई चाहिँ साइड लगाइयो, किनकि ऊ टाढो जानुपर्ने थियो। सो हामी चाहिँ जम्का भएर अलिकति
अलि कालो आउने रहेछ कि यता त, यता अब त्यो नजिक छ।
फोटो यहाँ चाहिँ ल यता रेशम गर मेरो
ल
ल
भाइ पनि अब तिनजना खिचन्।
यता र उता साइडमा बस्ने के भेना बस्नुहुन्छ दुईजना यहाँ।
राम्रो आउँछ, उज्यालो आउँछ।
फोटो सेसन, Photo session.
दिदी कहाँ जानुभयो र? ल भयो
ल त यहाँ
भयो के भयो?
तिम्रो खिचेको छैन, बस्छ त्यहाँ। यो कति राम्रो आउँछ त्यहाँ।
खै छ त
दाइ, ए आउनु
बल्ल त मौका मिलेको, कहिले नि हुँदा हामीसँग।
एकजना बस्ने।
भाइ बस, तिमी उभियो।
बस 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 बस्नु साथीहरू
त्यहाँ ल ल ल। वा कति राम्रो आएर
गाउँकै पर्नु पऱ्यो नि होइन, बल्ल बल्ल भेट भएको।
हो त नि। नहाँस न त्यस्तो त उ गरेर।
भयो, धेरै भयो फोटो, धेरै भयो।
ल
धन्यवाद दाइ, धन्यवाद।
ल ल।
कि त दिदी खिच्नु भयो?
यसरी हामी भ्लग बनाउँदैछौँ।
हो र।
हामीहरू यो भ्लग बनाइरहँदाखेरि हामीहरू यसरी विदेशमा रहँदाखेरि कहिलेकाहीँ जोगमेसोले हामी भेट भएर होइन दाइ, यसरी हामी चाहिँ चाडबाडमा भेट भएका थियौँ भनेको हाम्रो एउटा सम्झना हुन्छ, लङ लास्टिङ मेमोरी हुन्छ।
चाडबाडमा
हामी भविष्यमा जहाँ कहीँ भए पनि पछाडि हाम्रो मेमोरिजहरू हेर्न सकिन्छ। सो यो पर्फ्युमको विज्ञापन हो कि यो खास गरी नेचरहरूको यो नेचर सहितको यो विज्ञापन हो। वाउ, तपाईँहरू पनि यस्ता खालको वातावरणहरू अनि यसरी हामीहरू घुमफिर गरिरहँदा तपाईँहरूलाई कस्तो लाग्छ? रमाइलो भयो कि भएन, के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनुहोला पक्कै, त्यो अपेक्षा गर्दछु मैले। सो यतापट्टि पनि अझै बाहिरपट्टि हो।
अब कहाँ धुमधुम
ढुनढुन मार्केट जाने हो र?
जानु हुन्छ त्यही हो,
ढुनढुन मार्केट जाने? ढुनढुन
मार्केट कि जाने रेशमलाई ढिलो हुन्छ कि?
जाऊँ पुगिहाल्छ।
खाना खाएर जाने। अब
खाना खाएर जाने नि अब।
खाना खाएर जान्न, ढिलो हुन्न क्या, 8 बजे 9 बजे गयो नि हुन्छ।
खाना खाएर जाने, त्यो
मेरो अहिले खै बिग्रिया गएर बर्काउली बोइल गरेर खाने आज।
बोर्काट लगेर जाऊँ ल, बोल गरेर खाएर जाने होला कि केही भएन। हामी फेरि अब
सुगरको हो।
यहाँभित्र ढुनढुन मार्केट, हामी यो म्युजियमबाट निस्क्यौँ अनि हामी यताबाट पसेर हामी यो यहाँभित्रको नेचरहरू पनि देखाइयो। अब फेरि योभन्दा पहिलाको कन्टेन्टमा पनि देखाएको थिएँ मैले ढुनढुन मार्केट, ढुनढुन बिल्डिङमा गएर त्यहाँभित्रको सबै इन्भाइरोमेन्ट हल्का तपाईँलाई देखाउने प्रयास गर्छु। हामी जाँदैछौँ। यो चाहिँ ढुनढुन के लो त नि हजुर, लो ल ल ल सबै अब बाहिर रुच्न भन्दा त भित्रै टोइलेट जाने, भित्रै खाने। आज हाम्रो विशेष चाहिँ संजोग मिलेको छ, हाम्रो छुट्टी चाहिँ मिल्दैन साथीहरू। तपाईँहरू धेरैजनालाई यो ऊ लाग्छ नि, किन आफूहरू मात्रै घुम्ने भन्नुहुन्छ। यस्तो हो, छुट्टी मिल्दैन। सो छुट्टी नमिलेपछि टाइमहरूको एडजस्ट नहुँदाखेरि घुम्न त मन लाग्छ सधैँभरि, यसो छुट्टीको दिन सबै सबै घुम्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए भन्ने हुन्थ्यो, तर त्यो मिल्दैन। सो आज चाहिँ संजोग मिल्यो। कोरियाको दसैँ चलिरहेको छ। सो छुट्टी भएको हुनाले, दुई बहिनीको छुट्टी भएको हुनाले हामी आज साथमै छौँ। अब फेरि हामी ढुनढुन मार्केट जाँदैछौँ। ढुनढुन मार्केटभित्र पनि बडा रमाइलो छ। पब्लिकहरू बडा पुरा क्राउडहरू बढी नै छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। लाग्दैछौँ हामी ढुनढुन मार्केटतर्फै। आजको ब्लग त दुई बहिनीलाई मात्रै देखाउने हो कि तिन बहिनीलाई देखाउने हो? सधैँ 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 दुई बहिनी मात्रै, दुई बहिनी मात्रै किन? ल अब दुई बहिनीको पालो, आज तिन बहिनीको पालो। ल भाउजू हिँड्नु हिँड्नु हिँड्नु, यहाँ अटो डोर घुमिरहेछ।
मेरो एकखाल फोटो च्यापिएर त्यस्तैमा घुम्दाखेरि
वाउ,
क्यामेरा कुरेर बसेको
क्यामेरा किन्ने हो र?
यता न त्यो न लौ न लौ न लौ न, त्यति काम गरिदिउँ न ल, एउटा च्याप्ट लगाएर। कता हिँडाउँदै हुनुहुन्छ? के किनिदिउँ बुढीमाउ, के किनिदिउँ, कस्तो खालको?
लिपस्टिक किन्दैन।
लिपस्टिक छ त।
मै के राम्री छु र है लिपस्टिक पाउडरले। ल यहाँ फोटो खिचौँ त, ल भाउजू ल यहाँ आउनु है। ऊ यहाँ एउटा छोरी पनि छ करे पछाडि। बस न त्यहाँ,
कस्तो गरेर बस्छ
तिम्रो मर्जी, मैले यस्तो गरेर बस भन्ने हो र। ल भाउजू भाउजू ल ल जानु जानु जानु, ल दुई दुई बहिनी यो एक एकवटा खुट्टामा।
मैले नि खिचेको छु। होइन, म त खिचेको।
ल आजको ब्लग त पुरै दुई बहिनीको लागि हो कि। ल
ल ल गीता। ए आज हामीलाई हिरोनी बनाउने अरे।
भाइरल बनाउने रे हामीलाई।
ए भाइरल।
ल ए ए यसरी मिलाई मिलाई खिच्छु नि। आएपछि त हामीसँग घुम्न आएपछि मेसो परेपछि दुई बहिनीलाई यसरी खिच्न मन त थियो नि, अब समय मिल्दैन। ल यो चाहिँ हामी धुनधुन मार्केटको परिसरमा छौँ।
गयो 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 गयो।
दुई बहिनीलाई आज पुरै दुई बहिनीको ब्लग हो। ल
आज त दुई बहिनी दुई बहिनी होइन,
भिडियो खिच्दिएको भए मलाई के किनिदिने हो कि।
ए यो किनिदिन्छ।
यो
घर जाने बेलामा किनौँला यो।
ए गीता खोइ, खोइ गीता
ज्याकेट भाउजू भाउजू त्यहाँ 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 फोटो खिच्ने त्यहाँ।
ओ गीता दिदी दिनु हो
कहाँ?
त पुरै उठिलिरहेको थिएन।
यो एकदम हल्का हुन्छ, किन्न पनि पैसा पनि हल्कै
ल लास्ट
किन्न नि हल्का पग्लालाई
हजुर केलाई
ज्याकेटलाई यसलाई 5 लाख।
मरे मोटो।
5 लाख डाउन ज्याकेट हो नि, डाउन ज्याकेटलाई 5 लाख हो।
पानी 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 अघिको दाइ यो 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 ज्याकेट एकदम मन पर्यो।
हजुर।
यसको प्राइस कति छ?
यसको प्राइस 9,90,000, 10 लाख।
10 लाख भन्नु नि त अहिले।
ए
10 लाख।
जम्मा यति रहेछ, 9 लाख 9 लाख
9090, ए 990,
9 लाख 10 लाखको ज्याकेट रहेछ।
नेपाली 1 लाखको ज्याकेट।
यति सस्तो पनि के लगाउने, यति
990, अझ 1000 छैन।
2,80,000 यसलाई, 2,80,000।
सस्तोको ज्याकेट पनि के लगाउने भनेर किन्ने होइन। ल
यो हो नि त डाउन ज्याकेट हो क्या, डाउनलाई पर्छ,
यस्तै किन्ने हो कि मैले
जाडोमा किन्नुपर्छ क्या।
यो
किनिदिन्छन् का मेरा बुढाले,
अब यो बन्द हुन थाल्यो, बन्द हुन ला।
मेरा बुढाले किनिदिनुहुन्छ। बन्द हुन लाग्यो हो।
जाम के माथि।
ए भर्खरै किन बन्द हुनु?
आजको हाम्रो यो किन्ने भन्दा नि यो ठाउँ के छ भनेर हेर्ने दिन हो कि आज, होइन भाउजू? उताबाट माथि जाउँ लाग्यो, यता गएपछि फेरि क्यामेरा देखिन्छ कि दाइ।
क्यामेरा हेरेपछि हामीलाई मन परेपछि किनिदिन पनि सक्छौँ होइन दिदी?
जा ओहो ओहो ल न ल ल न मन परेपछि किनिदिने अरे भनेर आश पनि लागेछ। बल्ल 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 हामीहरू यतापट्टि आएर यी इलेक्ट्रिक सामानदेखि लिएर यो जम्मा 11-12 लाखको रहेछ।
1 करोड 1,20,000। राम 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 राम।
यो 12 लाखको रहेछ बल्ल। म यहाँ जम्मा 12 लाखको छ है है
हेर्दा त
अँ
है है। फेरि फेरि है कहिलेकाहीँ है।
यो 200 2000
आज चाहिँ
2810 रहेछ।
1120 हुन्छ किन तिम्रो भर्खर है, 1120 हुन्छ किन तिम्रो?
योसित उ त्यहाँ छ कि ठुलो टाउको, योसित है,
यो
ल ल
योसित बाजा भयो नि फेरि।
बल्ल 1700 हुन्छ यो।
1 लाख 17 लाखको क्यामेरा रहेछ यो चाहिँ। यो चाहिँ दाइ यो छ नि folding screen, screen rotate, screen touch हो क्या यो।
ए ठुलो त अलि हिँड्दा गाह्रो।
ल लेन्सको अब यो भिडियोको लागि हुन्छ दाइ, ब्लगिङको लागि त छैन। क्यामेरा यति महँगो महँगो खाले, यो अझ खतरनाक छ। 28 लाखको क्यामेरा, यो 52 लाखको क्यामेरा, 52 लाख। यो चाहिँ क्यामेरा गिम्बल, यो चाहिँ माइक, DJI mic, हजुर DJI mic, यो मोबाइल गिम्बल, यो GoPro Action 5 हाम्रो चाहिँ यो है क्यामेरा, यो चाहिँ Action 4।
4,69,000 होइन?
यहाँ यो गिम्बल मस्त चलिरहेछ, ड्रोनहरू यहाँ छ, पुरा खतरनाक खतरनाक।
एक्सन 5लाई कति छ? ए यो चाहिँ रेट घटेछ, हामीले 6 लाखमा ल्याएको।
ओस्मो पकेट 3 7 लाख, 7.5 लाख। यो DJI
के अरे ठुलो माइक
कम्बो पकेट 3
यो त ऊ नि पकेट थ्री नि, पकेट थ्रीको सबै सेट DJI pocket 3
यो पनि हान्ने हो।
हानिन्छ एक दिन।
यो चाहिँ DJI के हो?
यो 360 के त्यो गराएर गर्ने 7,70,000 रहेछ।
360।
यो चाहिँ हामी आज विभिन्न खालको यो ड्रोनहरू हेरिरहेको छौँ। भविष्यको योजना अहिले म त्यति ठुलो क्रिएटर बनिसकेको छैन, तर क्रिएटर बनिसकेको छैन, तर मेरो सपना चाहिँ छ। यस्तै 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 गर्दा गर्दै मेरो चाहिँ प्रयास छ। यो चाहिँ अवश्य पनि किन्छु, त्यो पनि मैले पक्कै देखाउँला। खतरनाक छ DJI को ड्रोन। भने हामी अब यो ड्रोन देखाइसकेपछि यावत कुराहरू देखाउँदै हामी फेरि माथि तलामा जान्छौँ। हामीहरू यतापट्टि यो DJI ड्रोन अनि GoPro, action, vlogging camera, गिम्बलहरू सबै हेरिसकेपछि हामी माथिपट्टि जाँदैछौँ। दाइ बोरिङ त भएको छैन नि रेशम दाइ? ल हेर्नु, हामी अब माथिपट्टि जाँदैछौँ। वाउ, पब्लिक जति पनि माथि छ। यो सपिङ मल हो साथीहरू, यो ढुनढुन भन्ने सपिङ मल हो। एकदम महँगो हुन्छ यहाँ, क्वालिटी पनि हुन्छ, महँगो पनि हुन्छ साथीहरू। यावत कुराहरू देखाउँदै फेरि हामी माथि जान्छौँ। के किन्नुभयो?
सबै हुन्छ हामीले के के देख्यौँ भाइ किन्ने भनेर रोजेर राख्यौँ।
ल ल, किन किन?
गीता कता? गीता तिमीलाई नेपालमा जाँदा यत्तिकै ठिक्क हुन्छ क्या ज्याकेट?
हेर्नु त 39,000को,
39,000 जम्मा।
लामो होला नि त।
के 39 सबै
39,900, 40,000 भनेर
डाउन ज्याकेट हो नि, डाउन ज्याकेट।
दामी राम्रो छ नि।
यस्तो ठिक्क हुन्छ कि गीता नेपालमा बल्ल।
त्यस्तै किन्नुपर्छ क्या मैले एउटा।
त्यो त छोरालाई हुन्छ हौ।
किन न के हो त,
किन का किन?
यहाँ छ त साइज हेर
राम्रो
कालो किन? कालो कालो।
नेपाल जाँदा केटाकेटीलाई लगिदिने खतरा खालको ज्याकेट छ।
मलाई त्यो राम्रो
अँ ए कस्तो राम्रो।
केटाकेटीलाई हो यो त हाम्रो कान्छा लाउने जात्रा रहेछ है।
यहीँ आउनुपर्छ नेपाल जाँदा सपिङ गर्न त।
ल
यस्तो दामी दामी पाइने रहेछ भने। यो अलि यस्तो रहेछ कि
यस्तो भयो भने ठिक हुन्छ क्या, यो ठिक
यो ठिक त हो नि, यो धेरै
ठिक हुन्छ,
हो नि, एकदम ठिक हुन्छ।
ठिक हो नि यो बाउला भन्दा।
मैले लैजानुपर्छ कि।
सो हामी यहाँ यसो कपडाहरूको डिजाइनहरू पनि हेर्दैछौँ।
कालो अन्त यो राम्रो कि कालो?
मलाई त कालो
काम गर्दा त कालो ठिक हो होइन, अलि छिटो फोहोर देख्छ क्या यस्तो
काम गर्दा होइन,
साइज कहाँ छ?
साइज।
ए यो हो
यो हाम्रो कान्छालाई कति राम्रो हुने जस्तो रहेछ त।
उ यहाँ हेर्न साइज यहाँभित्र हुन्छ क्या,
160 नम्बर।
160 होइन यहाँ
अहिले किन्नेतिर भएन,
बाबुलाई यो हुन्छ, यो
घर जाने बेलामा
साइज त यही ठिक होला कि तँलाई त।
बढ्दासम्मलाई ठिक्क हुन्छ कि यो
रेट एउटै होला नि त पछिसम्म।
150 साइज
सेलहरू घटबढ हुन नि सक्छ।
त्यही भएर अहिले किन्दा नि है।
यही हुन्छ ठुलो,
यही हो त, ठिक्क हुन्छ क्या तँलाई।
नाप्न पाइन्छ कि पाइन्न?
छोटो हुन्छ होला,
मन पऱ्यो
अँ अलि सानो हुन्छ होला कि चपक्कै हुन्छ होला भन्ने छु।
छोटो हुन्छ होला।
कि जाडोमा ठिक्क जाडोमा यो त धेरै तातो खाले हो कि बाक्लो कान्छोको काम गर्छ?
अँ के हुन त मन त पर्यो लगाउँदा भनेको,
ए नाप्नु मिल्छ कि मिल्दैन भने?
नाप्न मिल्छ कि मिल्दैन भनेको।
ऐना के को कामको लागि हो त? त्यही नाप्नु त हो नि।
अनि यी के यहाँ
लौ न त दिदी यो समाइदिनु, नापिहालौँ त भनेर नगराऊ है भिडियो त।
ओहो, मेरो मैयाले आज ज्याकेट मन पऱ्यो अरे।
ए
मेरो बाबै ज्याकेट लगाएपछि कस्तो हुन्छ? मैले चिन्ने हुने हो कि नचिन्ने हुने हो?
नचिने त
ठिक्क हुने रहेछ। राख्नु के लाउनु मिल्छ हेर
हुन्न कि अलि चपक्कै हुन्छ, यस्तो हुन्छ हुन्न।
टाइट छ, टाइट छ,
लगिदियो त्यो त मलाई पनि काम लाग्थ्यो।
ठिक्क भयो।
त्यसमा मेरा
टाइट भयो त।
नभए त यस्तो खुल्ला राख्न चाहिँ ठिकै हुन्छ हुन त।
साइज अलिक ठुलो छैन,
यस्तो
साइज 150।
लैजानु भए लैजाऊ त नि क्या तिमीले।
बाबुलाई ठिक्क हुन्छ होला।
यो त लेडिज होला क्या रे, यो जेन्ट्स होइन होला।
कस्तो तातो हुँदैछ, मैले नदेखिने केही नि
लेडिज जेन्ट्स केही हुन्न हुन त।
होइन जेन्ट्स त छुट्टी राखेको हुन्छ नि त,
मैयाले किनिदिएपछि त लानुहुन्थ्यो होइन? ठिकै छ, अब पर्दैन।
लगेकै लैजानु, तातो भयो है।
म सोध्छु नि त यो साइज यही मात्रै हो कि के भनेर। साइज यता पनि त छ त, यी ठुलो।
सानो हो।
यो त डिजाइन अर्कै रहेछ यो त।
मलाई त मलाई मन पर्ने भए
बाबुले सुरुवाल किन्दै हुनुहुन्छ, सुरुवाल
आकाश कस्तो हुन्छन् मैले अनि हेर्किम दिदी।
तातो हुन्छ क्या बाबु, लैजानु।
लामो हुने कि यहाँको फेरि।
यो सुरुवाल लगाएपछि त नाच्नु नजाने नि आफै नाच्छ होला।
यस्तै होइन र दिदीले लगेको अस्ति नै, ए लगाएको हो यस्तै।
ए मेरो त कति वर्ष भयो भाइ, त्यो कस्तो राम्रो छ अझै।
सो हामीहरू हल्का फुल्का सपिङ गर्ने कि भन्ने पनि छ, हेरौँ।
अलि पछि आउँदा
मलाई त यो बाबु मन पर्यो, कपडासँग किन्न पर्यो यो बाबुलाई। क्या हो यो, अलिक सन्तोकी होला जस्तो लाग्यो, ज्ञानी होला जस्तो लाग्यो, धेरै पढ्लान् जस्तो लाग्यो।
तिर जानु फेरि के
के हामीले एउटा टी सर्ट देखायौँ त कस्तो मन
देऊ क्या ल्याउ त नि।
मन परेको टिपिहाल्नु न।
यस्तो बाबु
ठाउँमा अरू अरू छ हेरौँ न।
गर्दा गर्दै त मलाई पनि केही किन्देलान् जस्तो लाग्यो है आज मैयाले।
जस्तै त्यो राम्रो छ।
यो लगाएर मलाई सुहाउँछ त नि, मलाई सुहाउँछ त। फेरि कसको बुढा भनेर नचिल्न। आज हाम्रो कुनै सपिङ भएन यसको मतलब। ल अब हामी ढुनढुन मार्केटबाट बाहिर निस्किँदैछौँ। ओ पानी परेको रहेछ दाइ बाहिर त, पानी परेछ हो दाइ। ओ ल हेर्नु बाहिरको वातावरण यस्तो छ। यो डोटाबिल यो हिस्ट्रीकल्चर पार्कबाट भित्र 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 हिँडेको।
त्यो हेर खिच्दै खिच्दै।
ल हेर्नु त बाहिर त यो बाहिरको माहौल त यस्तो छ नि हो। ऊ त्यहाँबाट हामी भित्र पसेर तलबाट हामी यता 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 भित्र भित्र निस्क्यौँ। खतरनाक पानी परिरहेछ। हामी ढुनढुन मार्केटबाट बाहिर निस्क्यौँ। ओ पाली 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 पाली। ओ सिग्नल क्रस गर्न पनि यस्तो दुःख, सिस्टमको पालना गर्नै पर्यो।
पालना गर्नु पर्यो भने रेड लाइटमा डुब्रिने।
त्यहाँबाट जान पाइन्छ कि हामी यहाँ
ल
ओ 감사합니다।
यिनीहरू छातै लगाएन यिनीहरूले।
पानी खासै त्यस्तो त परिरहेको छैन, परेन।
पर हो।
यही पानीले कति बिरामी भइन्छ।
आजको हाम्रो घुमफिर कार्यक्रम पनि सकिसक्यो। मौसमले पनि खासै साथ दिएन। हामी कहाँ कहाँ पुग्न पर्ने थियो, कहाँ कहाँ पुग्ने प्लान थियो, तर मौसमले साथ दिएन। गाह्रो छ। बल्ल बल्लको छुट्टीसँगैको छुट्टी, त्यही पनि समयले यस्तै बनायो। आइसक्रिम खाने होइन भाउजू?
जानु भयो।
आइसक्रिम
गर्मीमा किनिदिनु छैन, जाडोमा
कस्तो रे?
जाडोमा गर्मीमा किनिदिनु छैन, जाडोमा आइसक्रिम खाने र भनेर कहाँ हुन्छ?
यतिखेर रात परिसकेको छ साथीहरू। रात्रिकालीन माहौलमा छौँ साथीहरू हामीहरू। आजको दिन पनि हाम्रो बितिसक्यो, छुट्टीको दिन। मौसमले अलिकति साथ नदिएको कारणले जसोतसो हामी यही नजिक नजिकैका पिङ खेलेका गतिविधि अनि यो हिस्ट्रीकल्चर पार्कको भित्र भएका गतिविधि अनि ढुनढुन मार्केटभित्रका सामान्य गतिविधि यावत कुराहरू तपाईँलाई देखाउने प्रयास गरेँ साथीहरू। अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई हार्दिक आभार भन्न चाहन्छु। हार्दिक आभार अनि धन्यवाद भन्न चाहन्छु साथीहरू। आगामी दिनहरूमा फेरि नेक्स्ट कन्टेन्टको साथमा उपस्थित हुनेछु। आज भने रात छिपिसक्यो, फेरि अर्को कन्टेन्टमा भेटौँला। बाई बाई। तपाईँको सबैको दिन शुभ रहोस्।